राम्रैसँग लैजानु भएको थियो। अनि महेन्द्रनगर पुगेपछि चाहिँ उहाँले अनि मलाई डर त्रास देखाउँदै धम्काउँदै लिएर जानुभयो। अनि भन्नुहुन्छ कि के अरे तँलाई त लगेर बेचिदिने हो भन्दै लिएर जानुभयो। अनि मैले चाहिँ त्यस्तो दुईवटा बच्चा छ अनि यस्तो रिसमा भन्नुभएको होला, त्यस्तो गर्न सक्नुहुन्न भनेर आएपछि अनि त्यही हो, 2-4 दिन चाहिँ राम्रो हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यस्तै हो, कुटाइ नखाएको भनेपछि चाहिँ कहिल्यै हुँदैन थियो, त्यस्तै कुट्नु पिट्नु नै गरिराख्नुहुन्थ्यो। अनि बाटोमा अब फेरि अब त्यो भाडाले त सुनौलीसम्म भन्दा आइपुग्दैन थियो, त्यहाँबाट यता आउन पनि चाहियो। अनि मैले बच्चाहरूलाई नि खानेकुरो नि केही किनेको थिएन। अनि त्यहाँ एउटा नेपाली भाइ रहेछ तल्लोपट्टि सिटमा, अनि त्यो भाइले अनि त्यो बच्चाहरू देखेर अनि
नमस्कार, स्वागत छ यहाँलाई टिएनटिभी मिडिया र नमस्ते टाइम्स लाइनमा। आज चाहिँ हामी एकजना विशेष गरेर एकजना पीडित दिदीको अलिकति दुःखलाई नै लिएर आएका छौँ भन्दा पनि हुन्छ। उहाँ चाहिँ आफ्नै श्रीमानबाट पनि बेचिने प्रयास गर्नुभएको थियो र पछिल्लो समय तपाईँहरूले युट्युबमा उहाँलाई देखिरहनु भएको छ, उहाँको दुःखहरू पनि तपाईँले सुनिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ आशामाया मगर। खासमा उहाँलाई भएको के हो यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद।
ओके, आशामाया मगर, यहाँको अलिकति ब्याकग्राउन्ड पनि भनिदिनुहोस् न। यहाँ कहाँको हो पहिला घर, यहाँको मूल घर माइता कहाँ थियो, त्यस पछाडि कसरी विवाह गर्नुभयो र कसरी अहिलेको अवस्थासम्म आइपुग्नुभयो, थोरै बताइदिनुहोस्।
मेरो माइती घर नै बिहा घर नै उतै धादिङतिरै हो। अनि म चाहिँ इन्डिया गएको थिएँ। इन्डियामा त्यस्तै घटनाहरू हेरिराख मेरो त्यस्तै ऊ भएको देखिरहेछ। अनि त्यस्तै भएर अनि फेरि यहाँ आइपुगेँ।
यहाँको विवाहपछि आफ्नै श्रीमानले बेच्ने प्रयास यहाँलाई गर्नुभयो इन्डिया लगेर भन्ने कुरा आएको छ होइन? यहाँको विवाह कति सालमा भएको थियो, कहिले भएको थियो?
विवाह त्यही 68 सालमा भएको थियो।
68 सालमा। लभ म्यारिज हो कि एरेन्ज हो?
लभ म्यारिजै हो।
अब लभ गरेर विवाह गरिएको रहेछ होइन, तर पनि श्रीमानले बेच्ने प्रयास गर्नुभयो, यहाँलाई दुःख यातना धेरै दिनुभयो भन्ने कुराहरू आइरहेको छ अहिले। विवाहपछिको सम्बन्ध कस्तो थियो श्रीमानसँग?
त्यस्तै हो, त्यति राम्रो सम्बन्ध थिएन पहिलादेखि नै।
अब विवाह त तपाईँहरूको लभ म्यारिज भएको रहेछ। लभ म्यारिज विवाह भइसकेपछि पनि त्यति धेरै तपाईँले दुःख कष्टहरू पाउनुभएको छ, आफ्नै श्रीमानबाट तपाईँ पीडित बन्नुभएको छ होइन? कसरी सुरुवात भयो?
श्रीमानले मात्र होइन, घरबाट एकदम सबै सासूदेखि लिएर आमाज्यूहरूले सहित त्यस्तो यातनाहरू दिइराख्नुहुन्थ्यो। कहिले सधैँ कुट्नु पिट्नु गर्ने त्यस्तो गर्नुहुन्थ्यो। त्यस्तो खपेर बस्दाखेरि नि अब आफ्नै श्रीमानको साथमा गएँ, अब उसकै विश्वास गरेर, तर आफ्नै श्रीमानले यस्तो विश्वासघात गर्छ भनेर मैले जिन्दगीमा सोचेको पनि थिएन, तर आज यस्तो हुन पुग्यो।
68 सालमा यहाँको विवाह भयो अनि तपाईँ दसैँमा मात्र तपाईँ इन्डिया जानुभयो होइन, दसैँ अगाडि इन्डिया जानुभयो। त्योभन्दा बिचको समय कस्तो रहेको थियो? सासूसँग सम्बन्ध कस्तो थियो, घर परिवारसँग तपाईँको सम्बन्ध कस्तो थियो र किन तपाईँलाई त्यसरी यातना दिनुहुन्थ्यो?
सासूसँगको सम्बन्ध त त्यस्तै हो, घरमा अब सासूले त्यस्तै गर्नुहुन्थ्यो, उहाँको नै सबै कुरा उहाँकै नै सुन्नुपर्ने, उहाँले जे भन्यो त्यही मान्नुपर्ने, माइतीहरूमा फोनहरू पनि गर्न नदिने, माइतहरू पनि जान नदिने, अनि सल्लाहले जान खोज्यो भने नजा भन्ने त्यस्तै गर्नुहुन्थ्यो। अनि त्यस्तै कुट्न पिट्न गरिराख्नुहुन्थ्यो। अनि समाज राख्दाखेरि नि भएन। अनि गाउँको दाजुभाइहरूले अनि तिमी सँगै बस्न सक्दैन, छुट्टिएर बस भनेर भन्नुभयो। अनि छुट्टिएर बस्दाखेरि नि सासूले त्यस्तै व्यवहार देखाउनु भयो। अनि त्यसपछि म चाहिँ अनि दसैँभन्दा अगाडि अनि माइत आएँ। अनि माइतबाट चाहिँ दाइले कल गरेर अनि मेरो श्रीमानलाई झिकाउनु भयो। अनि श्रीमान आएपछि मेरो फ्यामिली हो, म आफ्नै साथमा लिएर जान्छु भनेर उहाँले चाहिँ यहाँबाट राम्रो बोलेर लिएर जानुभयो। तर वहाँ गएपछि अनि त्यस्तै भयो। अनि
जस्तो श्रीमान चाहिँ इन्डिया बस्नुहुन्थ्यो, विवाह भएको कति समय पछाडि श्रीमान इन्डिया जानुभयो अनि कहिलेकाहीँ आउनुहुन्थ्यो, आउँदाखेरि श्रीमानको व्यवहार कस्तो थियो?
आउन त जान त उतै काम गरिरहेको थियो। अनि त्यस्तै वर्षमा 6 महिनामा आइराख्नुहुन्थ्यो। आएपछि अनि त्यही हो, 2-4 दिन चाहिँ राम्रो हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यस्तै हो, कुटाइ नखाएको भनेपछि चाहिँ कहिल्यै हुँदैन थियो, त्यस्तै कुट्नु पिट्नु नै गरिराख्नुहुन्थ्यो।
अब तपाईँ आफ्नो श्रीमानको साथमा इन्डिया जानुभयो दसैँ अगाडि होइन, इन्डिया त भनेपछि अब फ्यामिलीसँग सल्लाह गरेर राम्रै तरिकाले यहाँबाट चाहिँ तपाईँलाई लिएर जानुभएछ होइन। अब उहाँ गएर चाहिँ त्यस्तो व्यवहार, नराम्रो व्यवहार श्रीमानबाट तपाईँलाई गरेको पाइयो होइन। अलिकति त्यो यात्राको बारेमा भनिदिनुहोस् न, श्रीमानसँग अब इन्डिया पुग्दासम्मको समय कस्तो रहेको थियो, के भनेर तपाईँलाई लानुभएको थियो श्रीमानले?
इन्डिया जाँदा चाहिँ अब घरमा सासूसँग त्यस्तो भएर आइसकेपछि चाहिँ अनि दाइसँग आफ्नो माइतमा आएँ। अनि माइतबाट अनि दाइले मेरो श्रीमानलाई फोन गरेर बोलाउनु भयो। अनि फोन गरेर बोलाउँदाखेरि अनि मेरो के अरे आमाले गल्ती गर्नुभएछ, अब त्यस्तै हो, बुढाबुढी मान्छेहरूले कुरा बुझ्दैन, म आफ्नो फ्यामिली म आफैसँग लैजान्छु, म राम्रोसँग लैराख्छु भनेर दाइसँग सल्लाह गरेर लिएर जानुभयो। अनि यहाँदेखि राम्रैसँग लैजानु भएको थियो। अनि महेन्द्रनगर पुगेपछि चाहिँ उहाँले अनि मलाई डर त्रास देखाउँदै धम्काउँदै लिएर जानुभयो। अनि भन्नुहुन्छ कि के अरे तँलाई त लगेर बेचिदिने हो भन्दै लिएर जानुभयो। अनि मैले चाहिँ त्यस्तो दुईवटा बच्चा छ, अनि यस्तो रिसमा भन्नुभएको होला, त्यस्तो गर्न सक्नुहुन्न भनेर म गएँ। अनि त्यसपछि गएपछि अनि त्यही गएको भोलिपल्टदेखि नै अनि श्रीमानले त्यस्तै व्यवहार देखाउनु भयो, कुट्ने पिट्ने, बाहिर जाने, अनि त्यस्तै कोठीमा सहित जानुहुँदो रहेछ। पछि पछि थाहा पाएँ। अनि थाहा पाउँदाखेरि नि मैले मलाई पिट्नुहुन्छ भनेर मैले त्यस्तो के अरे यसरी जानुहुन्छ तपाईँ भनेर मैले कहिल्यै त्यस्तो झगडाहरू गर्दैन थिएँ। अनि जहिले पैसा भएको बेलामा अनि त्यसरी बाहिर जाने साथीहरूसँग, अनि घरमा आउने, त्यस्तै गरिराख्नु हुन्थ्यो। अनि त्यस्तै गरिरहँदाखेरि अनि वैशाखको 14 गते चाहिँ उहाँ फोनहरू किन्न जान्छु भनेर जानुभएको थियो निस्केर चाहिँ। अनि राति आउनुभएको थियो। अनि राति आउँदाखेरि त्यस्तै रक्सीहरू नि खाएर आउनुभएको थियो। मैले खानाहरू दिँदाखेरि खानाहरू नि मेरो शरीरमाथि फालिदिनु भयो। अनि बच्चाहरूलाई पनि धम्काउने, डर त्रास देखाउने, घाँटीहरू अँठाएर मारिदिन्छु भन्ने, अँठाउने, अनि छतबाट फालिदिन्छु भन्ने, बच्चाहरूलाई पनि त्यस्तै गर्ने, अनि मलाई पनि चुरोटहरूले पनि पोल्ने, अनि चक्कुहरू देखाउने, अनि दाँतहरूले टोक्ने, अनि मलाई चाहिँ मेरो कपडाहरू च्यातिदिएर जस्तो जन्मायो त्यस्तै गरेर अनि मेरो इच्छा विपरीत चाहिँ उसले त्यस्तो नराम्रो काम गर्यो। अनि त्यसरी अनि नमान्दाखेरि नि अनि म तँलाई चक्कु हालिदिन्छु समेत भन्नुभयो। अनि मैले डर त्रासमा म त्यस्तो काम गर्नलाई बाध्य भएँ। अनि राति त्यस्तै अनि कहिले के अरे आफ्नो इज्जत जोगाउनलाई बाथरुमभित्र नि पसेर बसेँ। अनि त्यति गर्दाखेरि पनि भएन। त्यसपछि अनि गर्मी थियो धेरै, धेरै बेर बस्न सक्दैन थियो। अनि बच्चाहरू रुन्थ्यो। अनि बाहिर निस्किँदाखेरि नि अनि फेरि मलाई कुट्नु पिट्नु भयो। अनि त्यो अचार पिस्ने सिलौटोहरूले समेत हान्नुभयो, हान्न खोज्ने, अनि जे पाउँछ हतियार त्यसैले हान्ने गर्नुभयो। अनि मलाई चाहिँ लागेको थियो त्यही दिन नै मेरो अन्तिम रात होला जस्तो लागेको थियो, तर त्यो दिन चाहिँ मलाई भगवान्ले नै बचाउनु भयो। त्यो दिन चाहिँ केही भएन। अनि त्यस्तै चोट त लागिहालेको थियो, तर त्यो मर्छु नै भन्ने, मार्छ यसले जस्तो लागेको थियो, तर त्यो दिन चाहिँ बचेँ। अनि त्यसपछि चाहिँ अनि भोलिपल्ट ऊ काममा जाँदाखेरि चाहिँ के अरे तँ बाँच्ने भएदेखि यहाँबाट भाग्ने भएदेखि चाहिँ 2-3 घन्टामा यहाँबाट भागिहाल, होइन भने तेरो चाहिँ आजदेखि काम सुरु हुन्छ, तँलाई कोठीमा लगेर बेचिदिने हो, रन्डी कोठीमा काम सुरु हुन्छ भन्नुभएको थियो। अनि धम्काएर जानुभएको थियो। अनि मैले चाहिँ रिसमा भन्नुभयो होला, अब त्यस्तो अब दुई दुईवटा बच्चा छ, मैले चाहिँ सोच्दै सोचेको थिएन, जहिले पनि त्यसरी नै धम्काउनुहुन्थ्यो। अनि सोचेको थिइनँ कि मेरो बुढाले साँच्ची नै त्यस्तै प्लान बनाएको छ भन्ने कुरो। अनि त्यसपछि उहाँ काममा जानुभयो। अनि उहाँ काममा गएपछि अनि म बाहिर निस्किनलाई पनि सकेको थिएन, सबै मुखतिर पनि चोट थियो, हाततिर पनि चोट थियो। अनि त्यसपछि मैले दुधहरू किन्न जान पनि निस्किन सकेको थिइनँ। अनि फिका चियाहरू बनाएर बाबुहरूलाई खुवाएँ, दुईवटा बाबुलाई। अनि त्यसपछि अनि खुवाएर बसिराखेको थिएँ। अनि ऊ काममा गएपछि 9, 9:30 बजेको टाइममा चाहिँ अनि मेरो कोठामा नचिनेको 3जना मान्छे आएर अनि के अरे तेरो श्रीमानले पठायो हामीलाई, हिँड हाम्रो साथ भनेर उनीहरूकै भाषामा बोल्यो। अनि मलाई पनि थोरै थोरै आउँथ्यो हिन्दी। अनि तर अनि मेरो बुढा कहाँ छ र भनेर भने। अनि भन्दाखेरि बाटोमा छ, तेरो बुढाले त अब मुम्बई पठाउँदैछ, कोठीमा बेच्दैछ, हामी लिन आएको हो भनेर उनीहरूले ठुल्ठुलो कुरा गर्न लाग्यो। मलाई चाहिँ अनि त्यहाँ जबरजस्ती।
नै उठाउन खोजे जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि अनि मैले अनि बच्चाहरू नि त्यहीँ थियो, मसँगै थियो। अनि मैले थोरै पैसाहरू नि लुकाएर राखेको थिएँ। अनि छिटो छिटो पैसा झिकेँ। अनि बच्चालाई अनि के अरे बिस्कुट किन्न जाने आऊ भनेर अनि मैले तल झरेँ, बच्चाहरूलाई चप्पलहरू लगाएर तल झर्दै थिएँ। झर्ने क्रममा अनि तल चाहिँ एउटा वहीँकै अब एउटा अङ्कल थियो। अनि त्यो अङ्कललाई अनि मैले नचिनेको मान्छे आएछ अङ्कल, मेरो कोठामा को हो सोधिदिनु न, यसरी लैजाने भन्छ भनेर भन्यो। अनि अङ्कलले अनि तिनीहरूसँग उहाँकै भाषामा बोल्न लाग्यो। अनि त्यसपछि अनि अङ्कलले मलाई आफ्नै हातको इसाराले अनि तलतिर जा भन्दै हुनुहुन्थ्यो। अङ्कल नि बुढो बुढो हुनुहुन्थ्यो। अनि उनीहरू त तिनजना अब त्यस्तो जवान जवान थियो। अनि बुढाबुढीलाई डर लागिहाल्छ। अनि तिनीहरूले आफ्नै भाषामा के के बोल्यो, मुम्बई लाने भन्ने के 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 बोल्यो। अनि त्यसपछि म त्यसै झर्दाखेरि अनि अङ्कलले त्यस्तो भनेर हातले इसारा गर्नुभयो। अनि त्यसपछि म अनि तल छिटो छिटो झरेँ। अनि झरेपछि चोक थियो, चोकबाट अनि दुई तिनवटा गल्ली थियो। अनि त्यो गल्लीबाट चाहिँ अनि एउटा गल्लीबाट भागेँ। अनि तिनीहरू चाहिँ तलतिर झर्दै थियो। झर्ने क्रममा चाहिँ बाहिर चाहिँ कुन ठाउँबाट गयो भने चाहिँ देखिँदैन थियो गेट नखोलिकन। अनि उनीहरू आउँदै थियो। अनि म चाहिँ एउटा गल्लीबाट अनि रुँदै र कराउँदै गरेर दुईवटा बच्चा बोकेर अनि भाग्दै क्रममा चाहिँ अनि मैले एउटा त्यस्तै जेला मजदुर गरेर खाने एउटा दिदीलाई भेटेँ। अनि दिदीले चाहिँ अनि त्यस्तै त्यहाँबाट हिँडेको 5-10 मिनटपछि भेटेँ। अनि उहाँले चाहिँ अनि किन यसरी आत्तिँदै हिँडेको भनेर भन्दाखेरि तँ नेपाली हो भनेर सोध्यो। अनि मैले भनेँ म नेपाली हो दिदी, मेरो पछाडि गुन्डा लाग्दैछ, अनि राति चाहिँ श्रीमानले यस्तो यस्तो गर्यो, अहिले चाहिँ मेरै श्रीमानले पठायो भनेर अनि मान्छे पछाडि लाग्दैछ, मलाई हेल्प गर्नु न भनेर भनेँ। अनि त्यस्तो भन्दाखेरि अनि दिदीले चाहिँ अनि त्यो जाँदा जाँदैको बाटो छोडेर अनि अलि कुनापट्टिबाट नि अनि फेरि गल्ली अर्कै गल्ली मोडेर अनि त्यो तिनीहरू पछि लाग्छ भनेर अनि उहाँले चाहिँ अनि आफ्नै घर कोठामा लिएर जानुभयो। अनि आइतबार त्यसरी हिँडेको। अनि उहाँले आफ्नै कोठामा लगेर खानाहरू खुवाएर राख्नुभयो। अनि सोमबार पनि बसेँ। अनि मङ्गलबार अनि दिदीले अनि त्यही मसँग अलिअलि पैसा थियो, अनि 500 जति अनि भाडा 500 भाडा थपिदिएर अनि तिमी जाऊ आफ्नो गाउँमा जाऊ, आफ्नो ठाउँमा जाऊ, अब तिमी कुरा पनि बुझ्दैन, मैले सक्ने हेल्प यही हो, म नेपालको गाडीसम्म पुग्ने, नेपालको गाडी के अरे भेट्ने ठाउँसम्मको गाडी खोजेर मैले पठाइदिन्छु यहाँबाट, अनि त्यसपछि त्यहाँबाट तिमी जान सक्छौ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ त्यहाँबाट अनि त्यही अटोहरू पाउँथ्यो वहाँबाट, अनि अटोहरू चढाइदिएर अनि यस्तो ठाउँमा लगेर आनन्द विहारमा लगेर झारिदे है भनेर भनिदिनु भयो। अनि त्यहाँ लिएर आएर अनि त्यो 2 घन्टा वहाँबाट 2 घन्टा हिँडेपछि अनि त्यो नेपालको गाडी लाग्ने ठाउँमा आइपुगेँ। अनि गाडी लगाइराखेको रहेछ। अनि त्यही गाडीमा चढेँ बच्चाहरू लिएर। अनि के अरे भाडा पनि अब 1500 रहेछ आइसी नै। अनि 1500 त्यहीँ दिएँ, जम्मा मसँग 2000 थियो। 1500 दिएर अनि जम्मा मसँग 500 रहेको थियो। अनि बाटोमा अब फेरि अब त्यो भाडाले त सुनौलीसम्म भन्दा आइपुग्दैन थियो, त्यहाँबाट यता आउन पनि चाहियो। अनि मैले बच्चाहरूलाई नि खानेकुरो नि केही किनेको थिएन। अनि त्यहाँ एउटा नेपाली भाइ रहेछ तल्लोपट्टि सिटमा, अनि त्यो भाइले अनि त्यो बच्चाहरू देखेर अनि मैले पनि अनि आफ्नो कुराहरू सबै भनेँ, यस्तो यस्तो भएको भनेर। मेरो अनुहार सबै मैले छोपेको थिएँ अनुहारहरू। अनि चोट देखेर अनि के भयो कसो भयो दिदी भनेर सोद्धाखेरि यस्तो यस्तो हो भाइ भनेर मैले भनेँ। अनि मेरो बच्चाहरूलाई उसैले पानी पनि उसैले बिस्कुट पनि त्यही भाइले किनेर अनि के अरे दियो। मसँग चाहिँ पानी किन्ने पैसा पनि थिएन। त्यसपछि अनि म सुनौली आएर झरेँ। सुनौली आएर झरेपछि अनि फेरि यता पोखराको गाडी लगाइराखेको रहेछ। अनि मेरो दाईहरू पोखरामा यस्तो ठाउँमा बस्नु भएको छ भन्ने चाहिँ थाहा थियो, कन्ट्याक्टहरू केही पनि थाहा थिएन। अनि त्यसपछि अनि मसँग 500 थियो। अनि त्यसमा अनि बाबुलाई 400को टिकट काटिदिएँ। अनि अब वहाँदेखि दुई दुईवटा बच्चा गाह्रो हुन्छ, सानो थियो सिट। अनि मलाई 400को काटेँ टिकट गरेर अनि जम्मा 800 भन्दा हुँदैन थियो 500को। अनि त्यत्तिकै भयो वहाँदेखि। अनि हामीले कुनै ठाउँमा खाजा भनेर पनि खाएनौँ, बच्चालाई त्यो 5 रुपियाँको बिस्कुट किनेर खुवाउने पैसा पनि भएन। अनि पोखरा आएपछि अनि दाइ बसेको ठाउँमा अनि दाइलाई खोज्दै हिँड्दाखेरि अनि दाइलाई फेला पार्यो। अनि दाइहरू नै छक पर्नुभयो। अनि कहाँबाट आइपुग्यो, कसरी, यस्तो फोन पनि नगरिकन, अनि चोटै चोट देखेर अनि दाइहरू नै ऊ हुनुभयो। अनि त्यसपछि अनि यता काठमाडौँमा नि दाइ हुनुहुन्छ। अनि उहाँलाई चाहिँ बहिनी यस्तो यस्तो भएर आएछ, के हो कसो भनेर अनि उहाँलाई दाइलाई फोन गर्नुभयो। अनि दाइले अनि ल भोलि नै लिएर बहिनीलाई आइहाल भन्नुभयो। अनि उहाँ चाहिँ यहाँको दाइभन्दा अलि ठुलो दाइ बस्नुहुन्छ। अनि त्यो दाइले अनि यहाँ भोलिपल्टै बाइकमा अनि यहाँ काठमाडौँ लिएर आउनुभयो। काठमाडौँ ल्याएपछि अनि त्यही हो, महिला सेलबाट रिपोर्टहरू लेखाइसकेको थियो। यहाँ आएपछि उनीहरू आउनुभन्दा पहिले अनि पुलिसले नै फकाएर उ गर्नु, अब नगरौँ, गल्ती गरेछ, तपाईँहरूलाई जति रिस उठे नि के अरे हात नहाल्नु, फकाएर राख्नु, अनि मानेन भने हामीलाई फोन गर्नु, यदि मान्यो भने चाहिँ सानो कागज बनाउने भनेर अनि यहाँ चौकीमा लिएर आउनु भनेर भन्नुभयो। अनि पुलिसकै सहयोगमा चाहिँ अनि उहाँलाई चाहिँ अनि समात्यौँ अनि हामीले।
निकै नै दुःखदायी यात्रा रहेछ तपाईँको होइन, समग्रमा सुन्दाखेरि। म यहाँनिर दिदी पनि हुनुहुन्छ। अहिले तपाईँ चाहिँ जुन वृद्धाश्रममा बसिरहनु भएको छ, हिमालय वृद्धाश्रममा तपाईँले आश्रय लिएर बसिरहनु भएको छ, यसै संस्थाको दिदी पनि हुनुहुन्छ शोभा दिदीलाई पनि म यहाँ फ्रेममा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। दिदी स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म शोभा सापकोटा। उहाँलाई चाहिँ हामी दिदी हामीहरू सबैजना चाहिँ सिडिओ कार्यालयमा गएका थियौँ। त्यहाँ पुग्दाखेरि एकजना दिपक भाइ पनि हामीसँगै हुनुहुन्थ्यो। अनि त्यतिखेरै उहाँलाई फोन आयो। अनि उहाँको दाइ हुनुहुँदो रहेछ, आशामायाको दाइले। अनि ल न दाइ, एकजना बहिनीलाई चाहिँ एकदम आपत पऱ्यो, दुईवटा बच्चाहरू पनि छन्, कतै राखिदिन पऱ्यो, बालाश्रम भएदेखि खोज्नु न भनेर दिपक दाइलाई फोन आयो। अनि कस्तो के हो भनेर दिपक दाइसँग सोध्यौँ। अनि त्यो भन्दाखेरि चाहिँ उहाँको दाइले हामीसँगै त्यहीँ सिडिओ कार्यालयमै भेट गराउनु भयो। अनि हेर्दाखेरि उहाँसँग चाहिँ दुईवटा सानो बाबुहरू, राहुल र अमृत, दुईवटा छोराहरू, एउटा 5 वर्षको एउटा 3 वर्षको बाबु छ अहिले नै। अनि त्यो बाबुहरू चाहिँ सँगै मम्मीसँगै छेउमा मम्मी भन्दै उ गर्ने पिर्ने गरिरहेको थियो दुईवटा बच्चाहरू। अनि हामीलाई त्यस्तो देख्दाखेरि चाहिँ यस्तो सानो काखमा बच्चा छ, अब केही गर्छु, अब कहाँ लिएर जाने, कहाँ बस्ने, कहाँ खाने, उनको केही ठेगान थिएन। अनि त्यसो हुँदाखेरि यो बच्चालाई बालाश्रममा राख्नु नि एउटा आमासँगबाट यति सानो बच्चाहरू छुट्याएर कहाँ लगेर राख्ने होला, के होला, बरु बालाश्रममा राख्नुभन्दा केही समय चाहिँ हामीसँगै लगेर राख्छौँ, अनि के कस्तो हुन्छ त्यहाँभन्दा पछि कतै बालाश्रमहरू बुझेर पनि ठुलो बाबुलाई चाहिँ बालाश्रममै राखिदिउँला, सानो चाहिँ अहिले सँगै राख्नु भन्ने जस्तो सल्लाहहरू दियौँ हामीले त्यहाँ। अनि उहाँलाई चाहिँ त्यहाँबाट हामी यता आयौँ। अनि भोलिपल्ट उहाँको दाइले फेरि हाम्रो यही हिमालय वृद्धाश्रममा लिएर आइदिनु भयो बाबुहरू दुइटाको साथमा। अनि यहीँ ल्याएर यहीँ राख्यौँ हामीले दुइटै बाबुहरू। अब कता जाने के गर्ने हो मैले भन्ने जस्तो उहाँलाई चाहिँ सोचहरू आइरहने। उहाँको श्रीमान चाहिँ टेकुमा राखिरहेको थियो त्यतिखेर। अनि त्यहाँनिर नि जानुभयो एक दुईपल्ट उता टेकुमा पनि। त्यहाँबाट अहिले चाहिँ सुन्धारामा उ गराइसकेको उहाँको श्रीमानलाई। अनि सकेसम्म चाहिँ अब माफी दिएर छोडिदिए हुन्थ्यो जस्तो उहाँको घर परिवारहरूले दबाब दिने यताउता उ गरिरहनु भयो भन्दै हुनुहुन्छ उहाँले। अब उहाँलाई लगेर एउटा अर्काको देशमा लगेर आफ्नै श्रीमानले बेच्ला भन्ने त उहाँलाई त्यो सोच त अलिकति पनि थिएन होला होइन। कुनै पनि नारीलाई त्यो त हुँदैन, आफूले जति पनि विश्वास गर्ने त आफ्नै श्रीमानलाई हो, त्यो पनि अब विश्वास गर्न लागेको चाहिँ भएनन्। अनि त्यसमा चाहिँ अब पनि उहाँ एउटा बाबुलाई चाहिँ हामीले बल्ल बल्ल वृद्ध कतै बालाश्रममा सिफ्ट गराएको छौँ हिजो मात्रै। अब अर्को सानो बाबु छ, उसलाई पनि कसरी पढाउने के गर्ने भन्ने चाहिँ उहाँलाई उ भइरहेको छ होइन। त्यस्तै यो भिडियो हेरेर कसैले चाहिँ केही गरिदिन सक्नुहुन्छ भनेदेखि उहाँको आमा बच्चालाई केही सहयोग गरेर चाहिँ उ गराइदिनु होला। यो भिडियो हेर्ने जति सबैजनाले केही सहयोग भयो भने उहाँको सानो बाबु पनि स्कुल जान सक्ने बेला भएको छ, ऊ पनि स्कुल गएर पढ्न सकोस्, केही गरोस् उसले पनि। एउटा बाउको उसबाट त ऊ वञ्चित भयो, एक्लै आमाले अहिले नै तत्काल गएर कहाँ के गर्ने होइन। राख्नु त हामीले हिमालय वृद्धाश्रममा ल्याएर उहाँको यो दुःख देखेर नै यहाँ लिएर आएर राखेको हो, नभए हाम्रो यहाँ नि वृद्धाश्रममा चाहिँ वृद्ध बा आमाहरू राख्ने हो। यहाँ 40जना बा आमाहरू हुनुहुन्छ। अब उहाँ बा आमाहरू पनि जति नै बाटोबाट लिएर आएको बेवारिसे आफ्नो घर परिवार छोराछोरी कोही केही नभएका बा आमाहरू चाहिँ अब 14 अञ्चल 75 जिल्लाको जहाँको रोल्पादेखिको आमाहरू हिँडेर आउनुभएको यस्ता यस्ता बा आमाहरू हामीले टन्नै यहाँ राखेर चाहिँ सेवा गरिराखेका छौँ। त्यसमा पनि उहाँको पनि यो दुःख देखेर उहाँलाई पनि किन नराख्ने त हामीले, यस्तो बिजोग पर्दाखेरि एक्लो महिला अब यो दुई दुईवटा बच्चा लिएर कहाँ जाने के गर्ने होला भनेर यहाँनिर लिएर आएर हाम्रो साथमै राखेका छौँ। त्यसमा अर्को एकजना बहिनी हुनुहुन्छ नम्रता के अरे सोनिया भन्ने उहाँ पनि कैलालीदेखि चाहिँ एउटा सानो बच्चा 8 महिनाको बच्चा साथमा लिएर चाहिँ घरबाट आफ्नो घर परिवार सासू र लोग्नेको उसमा चाहिँ परेर अपहेलित भएर घरदेखि भागेर चाहिँ काठमाडौँ आउनुभएछ। यहाँ आएर पनि बस्ने ठाउँ कतै नभएपछि गाडीबाट ओर्लिएर 8 महिनाको बच्चा लिएर राति 8 बजे चाहिँ गङ्गबु नयाँ बस पार्क चौकीमा पुग्न सफल हुनुभएछ। अनि त्यहाँबाट सरले, मोहन विक्रम सरले फोन गरेर म्याडम यस्तो 8 महिनाको बच्चासहित एकजना नानी चाहिँ हाम्रो साथमा हुनुहुन्छ, राखिदिनुहुन्छ कि सहयोग गरिदिनु होला भनेर उहाँले नि यहाँनिर कन्ट्याक्ट गर्नुभयो। अब त्यो सुनेपछि फेरि हामीलाई राख्न त हाम्रो यहाँ बा आमा राख्ने हो खास त, त्यसमा चाहिँ अब यस्तो पीडा एकमाथि अर्को देख्दै जाँदाखेरि होइन, त्यस्तो 8 महिनाको बच्चा लिएर कहाँ जाने होला उहाँ भन्ने जस्तो लागेर हुन्छ सर अब हामी कसरी हुन्छ सक्ने सहयोग गर्छौँ भनेर अहिले चाहिँ 8 महिनाको बच्चाको साथमा सोनियालाई पनि अहिले यही वृद्धाश्रममा चाहिँ उहाँ नम्रतासँगै यो आशामायासँगै यहीँनिर आश्रय दिएर राखिरहेका छौँ। यस्तै यस्तै ऊहरू चाहिँ आइरहेका छन्। यसमा हामीले सक्ने सहयोगहरू गरिरहेका छौँ, राखेर उहाँहरूलाई बस्ने ठाउँ चाहिँ उ गराइदिएछौँ। यसमा चाहिँ उहाँहरूको बच्चाहरूलाई खुवाउन प्याउन यताउता नि होइन, भोलि पढाउनु पर्यो। यसमा चाहिँ कसैले केही सहयोग गर्न चाहन्छु भन्नेहरूले चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँको कन्ट्याक्ट नम्बर नि उहाँले दिनुहुन्छ। यस केही सहयोग गरेर उहाँको आमा बच्चाहरूलाई चाहिँ अघि बढ्ने बाटो चाहिँ देखाइदिनु होला। यही छ समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ हामीले नि सक्दो सहयोग गरिराखेका छौँ र हजुरहरूले पनि यसमा चाहिँ सक्दो सहयोग गरिदिनु होला भन्ने अपिल चाहिँ राख्दछौँ। यही हो।
उहाँको अपेक्षा के छ म एकछिन पछाडि अवश्य सोध्ने नै छु। धेरै कुरा तपाईँले यहाँले जानकारी गराइदिनु भयो, धन्यवाद दिदी। साथमा अब दिदीको कुरा सुन्दाखेरि भर्खरै पनि भन्नुभयो मिल्नु भन्ने कुरा आइरहेको छ होइन, मेलमिलाप गरौँ भन्ने कुरा आइरहेछ भन्ने कुरा पनि आयो होइन। अब के तपाईँ मिल्नुहुन्छ त आफ्नो श्रीमानसँग?
त्यस्तो चाहिँ सम्भवै छैन। अब नसोचेको कुरा अब जिन्दगीमा कस्तो होला भनेर सोचेको थिएँ। अब जिन्दगीमा अब दुई दुईवटा बच्चालाई दुई दुईवटा बच्चा भइसकेपछि यस्तो अवस्थामा ल्याएर यस्तो भयो। अब उहाँलाई चाहिँ अब त्यस्तो माफी चाहिँ मैले चाहिँ दिन सक्दिनँ। मैले चाहिँ
अब पछिल्लो समय तपाईँ मिडियाहरूमा आइरहनु भएको छ होइन, अब आफैमा पीडित हुनुहुन्छ, अब पीडित भइसक्यो न त धेरै मान्छेहरू पीडितहरू मिडियामा आउने गर्नुहुन्छ होइन, तर तपाईँको पनि केही अपेक्षा सायद होला, त्यही भएर पनि मिडियामा आउनु भएको छ। के अपेक्षा राखेर तपाईँ मिडियामा आउनु भएको छ? के गरिदियोस् मिडियाले, कस्तो सहयोग गरिदियोस् भन्ने चाहनुहुन्छ?
अपेक्षा अब यहीँ एउटा मलाई सहयोग गर्ने दाइ हुनुहुन्छ दिपक डोटेल, अनि यहाँ हिमालय वृद्ध आश्रमका सबै म्यामहरूले चाहिँ मलाई आश्रय दिएर राख्नुभएको छ। उहाँहरूले खानाहरू अब बच्चाहरूलाई अहिलेसम्म चाहिँ गरिराख्नु भएको छ। उहाँहरू अब मेरो आफ्नो बुवा आमाभन्दा नि बढी अब आफ्नो गार्जेन बनेर निस्किनु भएको छ। उहाँहरूले चाहिँ ठुलो काम गर्नुभएको छ। अनि मेरो ठुलोबाबुको लागि पनि उहाँ म्यामहरूले अनि त्यही दिपक दाइ हजुर उहाँहरूले नै मेरो ठुलोबाबुलाई चाहिँ उहाँहरूले नै पढ्नको लागि चाहिँ हिजो यहाँबाट अन्त्य पठाइसक्यौँ उहाँहरूकै साथमा। अनि उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिन्छु। अनि के अरे मेरो बुवा मम्मीले भन्दा पनि बढी माया दिएर अनि एकदम सहयोग साथ अनि एकदम हौसला दिएर चाहिँ उहाँहरूले यस्तो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ अनि अहिले गरिराख्नु भएको छ। अनि त्यही हो, अब म र अब एउटा फेरि मसँग सानो छोरा छ, उसलाई पढाउनु पनि पर्यो। अनि त्यही हो, त्यही बच्चालाई पढाउनलाई र मलाई म त काम गरेर पनि खान सकिहाल्थेँ। त्यही हो, मेरो अब एउटा बाबुलाई त के अरे दाइले अनि यहाँको म्यामहरूले सेटल गराइदिनु भयो। अब एउटा बच्चा छ, अनि उसलाई पनि यसो सहयोगहरू मिल्यो भने पढाउनलाई के अरे यसो सहयोग मिल्यो भने अपिल गर्छु।
अब श्रीमानसँग मिल्दिनँ भन्ने कुरा तपाईँले गरिसक्नु भएको छ। हुन त निकै नै धेरै दुःख तपाईँको श्रीमानले तपाईँलाई दिनुभएको रहेछ, तपाईँको कुरा हामीले सुन्दाखेरि होइन। अब श्रीमानलाई चाहिँ कस्तो खालको सजाय होस् भन्ने तपाईँ चाहनुहुन्छ त?
श्रीमानलाई त्यही जब मलाई त्यस्तो नसोचेको कुरा भयो, अब मलाई त्यति पशुलाई सहित व्यवहार गर्नुभयो, त्यही भएर उहाँलाई चाहिँ त्यो के अरे अब सजायमा के तोके अब त्यही सजाय नै होस् भन्ने चाहन्छु मैले चाहिँ।
कानुनले जे सजाय दिन्छ त्यो चाहिँ तपाईँलाई स्वीकार्य छ, होइन त? लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ, यो कुराकानीको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा हामीले सोध्न छुटाएका र यहाँलाई मिडियामा आएर केही भनौँ भनौँ लागेका त्यस्ता केही छन्?
त्यस्तो त खासै छैन।
के भन्न चाहनुहुन्छ त सम्पूर्ण अब हामीलाई हेर्ने दर्शकहरूलाई, तपाईँलाई हेर्ने दर्शकलाई केही अपेक्षाहरू होला होइन, केही सहयोगको अपिल गर्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यही हो, अब एउटा छोरा छ मेरो साथमा, सबैभन्दा सानो छोरा। त्यही हो, अब सबैको साथ र सहयोग पाए त्यो बच्चालाई नै अब सेटल हुन्थ्यो कि भन्ने, पढाउनको लागि त्यही सहयोगहरूको अपेक्षा गर्छु।
हस् त, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस् त, हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।